म 19 वर्षको हुँदा मेरो बुवाले जुवा खेलेर मलाई बेचेको। बिहे हुँदा मेरो श्रीमान लठेम्रा रहेछ। एक दुई दिनपछि थाहा पाएँ पैसाको लागि बेचेको रहेछ भनेर। बाबाले बेचेर खाएको छोरी भनेर गाउँलेले हेपे। त्यही माथि लठेम्रा स्वास्नी भनेर गाउँलेले कुरा काट्ने, सासूले हेला गर्ने। मैले धेरै कष्ट दुःख पीडा बोकेर कति बस्नु भन्दै आफ्नो मनमा विचार गरेँ। गाउँमा एउटा संस्थाले 7 दिनको तालिम भनेर सुनाउँदा अब जो भए नि यो तालिमले गरेर खान्छु भन्दै आफ्नो श्रीमानलाई र सासूलाई नसोधी आफ्नो खुसीले नै तालिममा गएँ। अब म 7 दिन तालिममा गएर आउँदा घरको सासूले चाहिँ उहाँको छोरालाई चाहिँ पहिल्यै कान्छी ल्याइसकेछ। कान्छी ल्याएपछि त्यो घरमा बसिसक्नु नि भएन। माइत जाउँ भने झन् बाउले पहिल्यै बेचेको, माइत नि जानु सकेन। अनि त्यसभन्दा के गरेर खानु, कसरी बस्न भन्ने आफ्नो पीडा लाग्यो। कृषिको तालिम लिएपछि गाउँलेसँग परामर्श गरे, मिहिनेत गरेर दुःख गरेर 2 रोपनी 3 रोपनी जग्गामा तरकारी खेती लगाउन थाले। मुठा बाँकी, मुठा मिसे चाजी, आसेम बाजी। मैले तरकारी बेचबिखन गरेपछि पैसा अलिकता आफूसँग बचत भएपछि सासूले पनि त्यति हेप्नु सकेन, कान्छी पनि माइत गए। अलिकता पैसाको बचत भएपछि मलाई पनि अलि हौसला बढे, आफू नै अगाडि बढेर काम गर्न सक्ने क्षमता भए, आफ्नो खुट्टामा अब आफै उभिएछ भन्ने चाहिँ सोच आए। कालो मार्फा, सेतो मार्फा, हाम्रो नेपाली रायोमा पनि कति थरी प्रकारको हुन्छ। आफूले सिप जानेको भएर यो सिप मुलो गाउँलेलाई पनि सिकाउँदा आफूले नै गरेको देख्दाखेरि गाउँलेले पनि अलिकता मान्ने गुन्ने नै गरे र त्यही भएर आफूलाई अलिकता धेरै भरोस भए। अनि बिउ निकाल्नलाई के गर्नुपर्छ भने त्यो जहाँ उम्ने त्यहीँ राख्ने होइन नि, हामीले त्यो मुलो पनि खन्यो अनि काटेर टुप्पो मात्रै रोप्ने हो। त्यो टुप्पो रोपेको पलाएको चाहिँ नफुल्ने, राम्रो ठुलो हुने।
धेरै कुराहरू सिकाउनु भयो माया दिदीले।
मैले तरकारी लगाउँदा अब धेरै तरकारी भएपछि लिभिङ, तातो पानी, कोदारी बजारमा बेचेर मलाई धेरै पैसा भएपछि मैले चाहिँ बोर्डिङमा तिनटै छोरा पढाउन थालेँ। जेठा छोरा 12 कक्षामा पुगे, अरू छोरा 9-10मा पढ्दै।
विष्णुमायाले पहिला धेरै दुःख पाएको थियो। अहिले गाउँवालेले धेरै हेला गरेको थियो। अहिले आफ्नो दुःख मिहिनेत गर्दा गर्दाखेरि अहिले धेरै आराम हुँदै भयो।
मलाई अहिले धेरै खुसी छ। बिहान के खाउँ बेलुका के खाउँ भन्नु परेन। अब आफ्नो खुसीले जे खाए पनि, जे लाए पनि, जसो खाए पनि आफ्नो खुसीले बनाउन सक्ने अब क्षमता भयो। 61 वर्ष उमेर भयो, आज यतिको भए पनि म अहिलेको सानो सानो भाइ बहिनीहरूलाई धेरै हौसला दिने मेरो आज यो आफ्नो खुसी साथसँग दिने विचार छ। खुसी नै खुसीमा म बस्ने विचार छ।